अब राजाको छोरा राजै हुनुपर्छ भन्ने कुरालाई लेगेसी भन्नुहुन्छ कि होइन? होइन, त्यहाँ चाहिँ कहिलेदेखिबाट चाहिँ यो इन्डस्ट्रीमा छ भन्ने कुरालाई लेगेसी भन्नुहुन्छ कि? तर इक्यान मेम्बरसम्म चाहिँ अभिभावक र स्टुडेन्ट कसरी आउने त होइन, त्यो पार्टलाई चाहिँ ब्रान्डिङ गर्नु आवश्यक छ। आज चाहिँ बजारमा भएका नेगेटिभ माइन्डसेटले चाहिँ एज अ यो फिल्डमा आउनु भएको छ भने उहाँलाई रोकिनको लागि होइन, इक्यान मेम्बरमा गयो भने चाहिँ यो चिजहरू चाहिँ इक्यान मेम्बरले सही गर्छन् भनेर चाहिँ हरेक सिचुएसन अनुसार आउने च्यालेन्जहरूलाई फेस गर्नको लागि लेगेसीले काम गर्दैन। मेरो यो 2 दशकदेखिको चाहिँ यात्रामा आज आएर मैले मेरो अर्गनाइजेसनलाई चाहिँ एउटा अटोमेसन मोडमा लिएर जान सफल भएको छु। सिस्टमले काम गरेको छ, सिस्टममा चाहिँ बन्ड छन् सबैजना होइन भने मेरो अबको यो 2 वर्षको कार्यकाल म इक्यानमा आएर पनि इक्यानलाई एउटा चाहिँ नेक्स्ट लेभलमा अथवा एउटा चाहिँ नयाँ उचाइमा लिएर जानको लागि त्यो बेन्चमार्क क्रिएट गर्न चाहन्छु। I am proud to be a ICANN member भन्ने कुरा चाहिँ प्रुभ गर्नको लागि चाहिँ मेरो चाहिँ यो आगमन हो। त्यसले गर्दा नम्र कमजोरी तब हुन्छ जब निर्णय गर्न डर लाग्छ। म नम्र छु तर निर्णयमा स्पष्ट छु। 5वटा औँलालाई चाहिँ एउटा एकमुठी राखेर हामीले यसलाई चाहिँ सल्भ गर्छौँ है, यो चिजहरूलाई चाहिँ अथवा यो हाम्रो एजेन्डालाई चाहिँ एउटा चाहिँ बुलन्द हामीले चाहिँ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनैतिक, समसामयिक, आर्थिक या अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ इक्यानका वर्तमान प्रथम उपाध्यक्ष लक्ष्मण पौडेल एन्ड्र्यु। यति बेला इक्यानको महाधिवेशनको तयारी चलिरहेको छ। उहाँ अध्यक्ष पदमा पनि दावेदार हुनुहुन्छ। यसै सन्दर्भमा आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
Thank you very much.
अहिले इक्यानको अधिवेशन चल्दैछ, आज भर्खरै मात्र नोमिनेसन भयो होइन, कस्तो छ तयारी यहाँको?
हजुर, हो। अब यो व्यावसायिक फोरम हो, त्यो कारणले गर्दा व्यावसायिक फोरममा चाहिँ अध्यक्ष पोजिसनको लागि त्यो अलवेज I am ready भने जस्तो हो। त्यो कारणले गर्दा लगभग तयारी पूर्ण रूपबाट छ।
अध्यक्षको रूपमा यहाँले आफ्नो एजेन्डाहरू चाहिँ पाँचवटा क्याटेगोरीमा ए, बी, सी, डी अनि ई भनेर राख्नु भएको छ होइन। खास यो राख्नुको कारण के हो? ए, बी, सी, डी, ई भनेको चाहिँ के हो खास?
यो चाहिँ खास सिम्पल र क्रिएटिभ चाहिँ थिम दिन खोजेको हो। किन भन्दा अब अहिलेको यो चाहिँ मल्टिमिडिया एआईको जमानामा चाहिँ जति सक्दो सर्ट मान्छेको दिमागमा छिर्छ र जसले गर्दा चाहिँ हामीलाई काम गर्न पनि त्यो ऊर्जा हुन्छ। धेरै लामो चाहिँ एजेन्डाहरूले चाहिँ मान्छेलाई के थियो भन्ने कुरा पनि याद हुँदैन र भोलि बिहान मेम्बरहरूलाई हामीलाई झकझकाउन पनि सजिलो होस् भनेर चाहिँ हामीले एकदम सर्ट एन्ड स्विट राखिएको। त्यो कारणले गर्दा एबिसिडी हामीले जस्ट 5वटा चाहिँ एक त यसले हामीले चाहिँ 5वटा अक्षरबाट बनेको र अर्को भनेको चाहिँ 5वटा औँलालाई चाहिँ एउटा एकमुठी राखेर हामीले यसलाई चाहिँ सल्भ गर्छौँ है, यो चिजहरूलाई चाहिँ अथवा यो हाम्रो एजेन्डालाई चाहिँ एउटा चाहिँ बुलन्द हामीले चाहिँ यो इन्डस्ट्रीको लागि चाहिँ पहिचान गर्छौँ अथवा अगाडि बढाउँछौँ भन्ने उद्देश्य नै हो। त्यो कारणले गर्दा ए भनेर चाहिँ हामीले एडभोकेसी एन्ड एकाउन्टेबिलिटी भनेर चाहिँ मेन्सन गरिएको छ र बी भन्नाले चाहिँ हामीले बिजनेस एन्ड ब्रान्डिङ भनेर चाहिँ मेन्सन गरिएको छ। सी भनेर चाहिँ हामीले कम्प्रिहेन्सिभ एन्ड कन्स्ट्रक्टिभ भनेर चाहिँ मेन्सन गरिएको छ। टी भनेर चाहिँ हामीले डेभलपमेसी एन्ड डोमिनेन्ट भनेर मेन्सन गरेको छ भने ई भनेर इक्यानियन इम्पावरमेन्ट भनेर चाहिँ मेन्सन गरिएको छ। अब यो हरेक चाहिँ एबिसिडिईको चाहिँ हरेकको चाहिँ मा चाहिँ जस्तो एडभोकेसीको कुराहरूदेखि लिएर चाहिँ इक्यानमा चाहिँ अकाउन्टेबिलिटीको कुराहरू, हामी इक्यान मेम्बरले गर्नुपर्ने अकाउन्टेबिलिटी, एक त इक्यानभित्रका अकाउन्टेबिलिटीहरूको कुराहरू लिएर फाइनेन्सियल अकाउन्टेबिलिटीको कुराहरूदेखि लिएर एज अ इक्यान मेम्बर उसले गर्ने इथिकल बिजनेसको अकाउन्टेबिलिटी भन्ने कुराहरूलाई चाहिँ हामीले कभर गरिरहेछौँ है। त्यसै गरेर अब चाहिँ बिजनेसमा चाहिँ बीमा चाहिँ बिजनेस र हामीले ब्रान्डिङमा चाहिँ यो इक्यान भनेको चाहिँ बिजनेस गर्ने फोरम होइन, तर इक्यानियनहरूको लागि बिजनेस प्लेटफर्म क्रिएट गरिदिने फोरम हो, जसले गर्दा चाहिँ हामीले चाहिँ इक्यानमा भएका सदस्यहरूलाई कसरी बिजनेस गर्न सकिन्छ, कसरी प्लेटफर्महरू क्रिएट गर्ने, कसरी उनीहरूलाई चाहिँ सहजीकरण क्रिएट गरिदिने भन्ने कुराहरूमा चाहिँ हामीले जोड्न सकिन्छ भनेर चाहिँ बीलाई राखेका छौँ। अब ब्रान्डिङको कुरा त हामी जहिलेसुकै इक्यानलाई हामीले चाहिँ get counselling from only ICAN member भनेर त भनिएको हुन्छ होइन, तर इक्यान मेम्बरसम्म चाहिँ अभिभावक र स्टुडेन्ट कसरी आउने त होइन, त्यो पार्टलाई चाहिँ ब्रान्डिङ गर्नु आवश्यक छ। आज चाहिँ बजारमा भएका नेगेटिभ माइन्डसेटले चाहिँ एज अ यो फिल्डमा आउनु भएको छ भने उहाँलाई रोकिनको लागि होइन, इक्यान मेम्बरमा गयो भने चाहिँ यो चिजहरू चाहिँ इक्यान मेम्बरले सही गर्छन् भनेर चाहिँ आजको स्टुडेन्ट प्यारेन्ट्सहरू चाहिँ आउनु आवश्यक छ। त्यो कारणले गर्दा चाहिँ इक्यानलाई चाहिँ ब्रान्डिङ पनि गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिरहेको छ होइन। यसरी चाहिँ जोड्दै गइरहेको छ। यो विस्तृतमा फेरि जोडाउँला तपाईँलाई।
जस्तै यहाँको होइन विपक्षीहरूले भनौँ न, इक्यानमा अहिलेको यहाँको विपक्षीहरूले चाहिँ के भनिरहेका छन् भने यहाँको यात्रा भनौँ, अझ भनौँ इक्यानमा हजुरको लेगेसी चाहिँ छैन भनिरहेको छन्। एकै पटक उपाध्यक्ष अनि एकै पटक अध्यक्ष भनेर एउटा भाष्य जुन सिर्जना गरिरहेको छन्, यहाँलाई कसरी लिनुहुन्छ?
अब यस्तो यसलाई अब लेगेसी केलाई भन्नुहुन्छ भन्ने कुरा हो कि अब राजाको छोरा राजै हुनुपर्छ भन्ने कुरालाई लेगेसी भन्नुहुन्छ कि होइन, होइन त्यहाँ चाहिँ कहिलेदेखिबाट चाहिँ यो इन्डस्ट्रीमा छ भन्ने कुरालाई लेगेसी भन्नुहुन्छ कि होइन। त्यसले गर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिलेको जमानामा जस्तो हाम्रो हजुरबाहरू बुवाहरू 5 घन्टा हिँडेर चाहिँ कलेज स्कुल जानुहुन्थ्यो होला होइन। आजको त्यो जमानामा आज मेरो छोरछोरीलाई मैले भन्यो भने त्यो चाहिँ उनीहरूलाई चाहिँ त्यो कहाँको स्टोरी के भनिरहेछ अथवा त्यत्तिकै स्टोरी नेरेटिभ गरिरहेछ कि भन्ने कुराहरू चाहिँ सोच्नुहुन्छ होला। त्यो कारणले गर्दा चाहिँ हरेक सिचुएसन अनुसार आउने च्यालेन्जहरूलाई फेस गर्नको लागि लेगेसीले काम गर्दैन है। त्यहाँ भनेको चाहिँ तपाईँले चाहिँ के चाहिन्छ भन्दा संस्थामा कतिको इन्भल्भमेन्ट छ, ऊ कहिलेदेखिबाट संस्थालाई चाहिँ उसले चाहिँ क्यारी गरेको छ भन्ने कुरा। अनि अब तपाईँले लेगेसीको कुरा गर्नुभयो, फेरि हामी संस्था फेरि त्यति नयाँ पनि होइन, 20 इयर्सदेखि यो इन्डस्ट्रीमा हामी काम गरिरहेछौँ। इक्यानमा त्यहाँदेखिबाटको हाम्रो चाहिँ आबद्धता छ, हाम्रो संस्थाको आबद्धता। र त्यति बेलादेखिबाट एज हामी दुईजना पार्टनर छौँ होइन। हामी दुईजना पार्टनर मध्येमा चाहिँ हामी एकजना पार्टनर पहिले पहिले पनि आजभन्दा 12 इयर्स अगाडि चाहिँ इक्यानको भाइस प्रेसिडेन्ट भएर चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ निस्किनु भएको व्यक्ति हुनुहुन्छ। संस्थाको लेगेसी हेर्नुभयो भने र मेरो इन्भल्भमेन्ट हेर्नुभयो भने त्यो समयदेखिबाट चाहिँ म इक्यानसित इन्भल्भमेन्टमा छु। संस्थामै भएर बोर्डमै बसेर काम गर्नुपर्छ भन्ने छैन है, तर संस्थालाई अलवेज फ्रन्ट लाइनमा राखेर कसरी संस्थालाई जबसम्म हामी संस्था स्ट्रङ बनाउन सकिँदैन तबसम्म चाहिँ हामी स्ट्रङ बनिँदैन भन्ने विचार साथ चाहिँ हामी अलवेज संस्थालाई चाहिँ क्यारी गरेर हिँडेको मान्छे। त्यो कारणले गर्दा चाहिँ यो को अगाडि आयो को पछाडि आयो भन्ने कि कसले चाहिँ आउने दिनमा चाहिँ संस्थालाई चाहिँ नेक्स्ट लेभलमा लिएर जान सक्छ, अहिलेको च्यालेन्जेस फेस गर्ने कुरामा चाहिँ को चाहिँ प्रतिबद्धता हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। र अनि 2 वर्षको टेन्डेन्टमा तपाईँको चाहिँ मेरो उद्देश्य भनेको नि संस्थामा आएर नयाँ चिजहरू गर्ने हो है। संस्थाको अहिलेको च्यालेन्जेसहरूलाई कसरी फोकस गर्न सकिन्छ। सो संस्थाको लेगेसीलाई क्यारी गर्नको लागि चाहिँ हामी दुईजना पार्टनरहरूले चाहिँ होइन लगभग 2 दशकदेखिबाट यो इन्डस्ट्रीमा छौँ। 2 दशकदेखिबाट यो इन्डस्ट्रीलाई मर्यादित पेसा कसरी बनाउने, यसमा चाहिँ इथिकल प्र्याक्टिस कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी सधैँ प्रतिबद्धता भएर अगाडि बढिरहेका छौँ। र त्यही दौरानमा वान अफ the partner त आजभन्दा 12 वर्ष अगाडि चाहिँ इक्यानको फर्स्ट भाइस प्रेसिडेन्टको रूपबाट उहाँले कार्य गरेर चाहिँ अगाडि बढिसक्नु भएको पनि व्यक्ति हुनुहुन्छ। भनेपछि मेरो इन्भल्भमेन्ट संस्थाप्रति चाहिँ त्यति बेलादेखिको मेरो पनि त्यहाँ इन्भल्भमेन्ट छ, मेरो पनि त्यहाँ चाहिँ संस्थाको सितको यात्रामा जोडिन्छु म। त्यो कारणले गर्दा चाहिँ र मेरो यो अहिले as a first vice president त्यो पोजिसन होला, त्यसमा म चाहिँ आएर चाहिँ एज अ बोर्ड मेम्बरको रूपबाट चाहिँ आएर चाहिँ त्यो राउन्ड टेबलमा चाहिँ काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गरेँ होला, तर संस्थासितको इन्भल्भमेन्ट चाहिँ मेरो लामो यात्रा छ।
जस्तै यहाँ प्रथम उपाध्यक्षको रूपमा संस्थामा आफ्नो कार्यकाल पनि पुरा गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ, यहाँलाई सफल व्यवसायी भनेर पनि चिनिन्छ होइन? यहाँले आफ्नो व्यवसायको लागि संस्थालाई समय पनि नदिने हो कि भन्ने भाष्य बाहिर पैदा भइरहेको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
अब होइन, यो राम्रो क्वेसन सोध्नुभयो है, किन भन्दा हो डेफिनेटली, किन भन्दा संस्था सुरु गर्दाखेरि संस्थाको इन्भल्भमेन्ट र आफ्नो चाहिँ कम्युनिटी, अब यो चाहिँ इक्यान भनेको त एउटा कम्युनिटी हो नि, कम्युनिटीमा रहेको संस्थाको involvement it's a different thing होइन, यसमा टाइम दिने कुराहरू अभियसली हुन्छ। तर आजको डेटमा हामी सुरुवाती चरणमा चाहिँ सानो एउटा 2 कोठाबाट सुरु गरेको अर्गनाइजेसन आज हामी नेपालको पनि विभिन्न ठाउँहरूदेखि लिएर एब्रोडमा पनि विभिन्न ठाउँहरूमा चाहिँ छौँ है। र त्यो जमाना थियो जति बेला चाहिँ टेबलमा बसेर काउन्सिलिङ पनि आफैले गर्नु पर्थ्यो, स्टुडेन्टलाई कन्भिन्स पनि गर्नु पर्थ्यो र कहिले कहिले फोन उठाउनु पनि आफै गर्नु पर्थ्यो भने त्यो सिचुएसनबाट चाहिँ गुज्रेर आज संस्थामा चाहिँ हैन राम्रो नम्बरमा टिमवर्क क्रिएट गरेर काम गर्न सकेको अवस्थाहरू छ। त्यो कारणले गर्दा चाहिँ आजको डेटमा हेर्नुभयो भने मैले एज अ स्टुडेन्ट काउन्सिलिङमा इन्भल्भ नभएको अलमोस्ट 5 इयर्सभन्दा बढी भइसक्यो। त्यो कसरी सम्भव छ भन्दा मैले चाहिँ त्यो बराबरको टिम ट्रेनिङ, टिमलाई ग्रुमिङमा बढी फोकस गरेर अहिले मैले त्यो लेभलको चाहिँ टिमहरू क्रिएट गरिरहेको छु। सो त्यसले गर्दा चाहिँ के यहाँनिर के कुरा जोड्न खोजिरहेको भने मैले आजको डेटमा लगभग हाम्रो अर्गनाइजेसन एउटा अटो पाइलट मोडमा चाहिँ हामीले चाहिँ क्यारी गरिरहेका छौँ है। तपाईँले आज मलाई भन्नुभयो भने म अफिस नछिरेको अलमोस्ट 3 मन्थ जति चाहिँ भयो होला अफिस नछिरेको, ताकि हामी इन्टायर चाहिँ के अरे यो इक्यानको चाहिँ एजिएमहरू विभिन्न जिल्लाहरूमा चाहिँ एजिएमहरू भइराखेको कारणले गर्दा फ्रिक्वेन्टली फ्लाइ मेरो त्यहाँदेखि लिएर साथीभाइहरूको भेटघाटदेखि लिएर यो रेगुलर प्रोसेस मेरो यो 3 महिनादेखिबाट रेगुलर छ। भनेपछि 3 मन्थदेखि म अफिसधरि छिरेको छैन भने मेरो अफिस एकदमै सिस्टममा चलेको छ, किनभने त्यहाँ टिमहरू हुनुहुन्छ, त्यो रेस्पोन्सिबिलिटी बोक्ने टिमहरू हुनुहुन्छ। त्यो कारणले गर्दा चाहिँ मलाई यो मेरो चाहिँ अध्यक्षको उम्मेदवारी त्यही कारणले नै दिया हो। नभए यदि मेरो अर्गनाइजेसन त्यो लेभलमा बनाउन नसकेको भए मैले अर्गनाइजेसनलाई चाहिँ अथवा चाहिँ इक्यान कम्युनिटीलाई चाहिँ मैले त्यसरी टाइम दिन सक्छु भन्ने मलाई पनि लाग्थेन। त्यही भएर नै आज म संस्थामा चाहिँ नआएको कारण त्यो पनि हो। पछिल्ला दिनहरूमा चाहिँ यति लामो समयदेखिबाट म संस्थामा क्लोजली इन्भल्भ छु, संस्थालाई फ्रन्ट लाइनमा राखेर चाहिँ अगाडि बढिरहेको छु, तर म संस्थामा इन्भल्भ किन भएको छैन अथवा बोर्डमै आएर काम गर्न मैले इच्छा किन व्यक्त गरिनँ भन्दा म जब संस्थामा जान्छु जब म संस्थालाई फुल टाइम दिन सक्ने क्यापासिटीमा हुन्छु। मैले संस्थामा गएर मेरो 2 वर्षको कार्यकालमा केही नयाँ चिज दिएर छोडेर जान चाहन्छु, ताकि आउने लिडरसिपहरूले चाहिँ त्यो चिजहरूलाई चाहिँ एउटा बेन्चमार्क बनाएर चाहिँ अगाडि बढ्ने वातावरण क्रिएट होस् भनेर नै मेरो संस्थामा चाहिँ इन्ट्री हो। मेरो यो 2 दशकदेखिको चाहिँ यात्रामा आज आएर मैले मेरो अर्गनाइजेसनलाई चाहिँ एउटा अटोमेसन मोडमा लिएर जान सफल भएको छु। सिस्टमले काम गरेको छ, सिस्टममा चाहिँ बन्ड छन् सबैजना हैन भने मेरो अबको यो 2 वर्षको कार्यकाल म इक्यानमा आएर पनि इक्यानलाई एउटा चाहिँ नेक्स्ट लेभलमा अथवा एउटा चाहिँ नयाँ उचाइमा लिएर जानको लागि त्यो बेन्चमार्क क्रिएट गर्न चाहन्छु, ताकि आउने लिडरसिपले चाहिँ त्यसलाई क्यारी गर्न सकोस्, सिस्टम क्रिएट होस्। जब हामी सिस्टम क्रिएट बन्छ नि, हामी कोहीप्रति चाहिँ हामी डाउट हुनै पर्दैन होइन। कहिले कहिले कस्तो हुन्छ भने नयाँ व्यक्ति आएपछि के गर्ला, ओहो यसले चाहिँ संस्थालाई चाहिँ रङ डिरेक्सनमा ड्र्याग होला कि भन्ने मान्छेमा चाहिँ डर हुन्छ। त्यो चिजहरू कहिले पनि हुँदैन। जब तपाईँले सिस्टम बनाउनुहुन्छ, जब तपाईँले अर्गनाइजेसनमा एउटा पोलिसी बनाउनुहुन्छ, त्यो पोलिसीले सबैलाई चाहिँ गभर्मेन्ट गरेको हुन्छ। त्यो कारणले गर्दा मेरो उद्देश्य नै के भन्दा यो 2 वर्ष चाहिँ इक्यानियनहरूको लागि एउटा चाहिँ बिजनेस फोरम क्रिएट गर्ने, जसले गर्दा चाहिँ आउने दिनहरूमा चाहिँ इक्यान फर इक्यानियन जुन स्लोगन छ त्यसलाई चाहिँ एउटा चाहिँ सशक्त I am proud to be a ICANN member भन्ने कुरा चाहिँ प्रुभ गर्नको लागि चाहिँ मेरो चाहिँ यो आगमन हो। त्यसले गर्दा यो 2 वर्ष म इक्यानलाई फुल टाइम दिएर इक्यानको चाहिँ एउटा लेगेसीलाई अझ कन्टिन्युटी गर्दै जुन पुराना चाहिँ पुराना अध्यक्षहरूले गर्नुभएका, एक्स प्रेसिडेन्टहरूले गर्नुभएको काम कर्तव्यहरूलाई पनि क्यारी अन गर्दै र नयाँ जुन अघि मैले तपाईँलाई भने अब नयाँ च्यालेन्जेसहरू, नयाँ अपर्च्युनिटीहरू दिन प्रतिदिन एड अन हुँदै गइरहेको छ, त्योसित चाहिँ हामीले जुझ्न सक्ने क्यापेसिटी त्यो माइन्डसेटको मान्छे पनि चाहिन्छ। कहिले कहिले कस्तो भने हामी त्यो पुरानै माइन्डसेटमा भएको व्यक्तिहरूबाट परिवर्तन खोजेर सम्भव हुँदैन। म आफ्नै कहिले कहिले अफिसमा पनि नयाँ व्यक्ति ल्याएर हायर गर्न मन पराउँछु, ताकि नयाँ चिज गर्नको लागि चाहिँ त्यो कन्टिन्यू पुरानो टिमले गरिराखेको एउटा वेले उहाँ पर्फेक्ट गरिराख्नु भएको हुन्छ, तर नयाँ चिज चाहिनको लागि चाहिँ नयाँ माइन्डसेटको व्यक्ति चाहिन्छ। त्यसले गर्दा चाहिँ इक्यानलाई अब नयाँ माइन्डसेटको चाहिँ टिम चाहिएको छ। त्यो टिमको लागि चाहिँ अहिलेको हाम्रो टिम त्यसको लागि एकदमै तयार छ र हामी एकदमै प्रतिबद्ध छौँ। यो 2 वर्ष इक्यानलाई एउटा नयाँ सोच, नयाँ ढङ्गले र एउटा मर्यादित पेसा र एउटा हरेक कुरामा चाहिँ एडभोकेसी गर्ने र इन्टरनेसनल रिलेसनसित कनेक्ट गर्ने वातावरण क्रिएट गर्ने नै मेरो उद्देश्य हो।
आफ्नो टिमलाई लिएर कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
अघि मैले भने नि, मैले जोडिहालेँ, अघि पनि थोरै जोडेँ। मेरो किन भन्दा हाम्रो टिम भनेको अहिले जुन टिम हामीसित छौँ अथवा हामी इक्यानमा लिड गर्न गइरहेका छौँ, हामी एक्सपिरियन्सदेखि न्यू कमरसम्म बोथलाई मिक्स लिएर हिँडिरहेका छौँ। यहाँ जेनजी माइन्डसेटका मान्छेहरू पनि हुनुहुन्छ, यहाँ चाहिँ एक्सपिरियन्स चाहिँ जुन चाहिँ 20औं वर्षदेखिबाट चाहिँ यो इन्डस्ट्रीमा चाहिँ खारिएर यो इन्डस्ट्रीलाई चाहिँ एउटा चाहिँ लेभलमा लिएर जानुपर्छ भनेर चाहिँ सोचेर हिँडिराखेका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दा यो दुई सेटको मान्छे, दुई माइन्डसेटका मान्छेहरूबाट चाहिँ संस्थालाई अझ स्ट्रङली गभर्नमेन्ट गर्छन् भन्ने चाहिँ मेरो चाहिँ अपेक्षा छ। त्यसले गर्दा जब त्यो राउन्ड टेबलमा बसेर चाहिँ इक्यानको राउन्ड टेबलमा बसेर चाहिँ हामी डिस्कस गर्छौँ, त्यसले चाहिँ इन्डिभिजुअल इक्यानियनको लागि त उहाँहरूको हकहितको लागि डिसिजन गर्ने क्यापासिटीमा हामी त्यहाँ जान्छौँ।
हुन्छ, अहिले अब हामी अलिकति प्रश्नलाई अलिक फरक ढङ्गमा लैजाने भयौँ।
ओके,
यहाँ म प्रश्न गर्छु, यहाँ धेरै नम्र हुनुहुन्छ नि, यो कतै कमजोरी त हुने होइन चुनावमा?
नम्र कमजोरी तब हुन्छ जब निर्णय गर्न डर लाग्छ। म नम्र छु तर निर्णयमा स्पष्ट छु।
यहाँको उम्मेदवारी संस्थापन विरुद्धको हो?
मेरो उम्मेदवारी संस्थापन विरुद्धको होइन, मेरो उम्मेदवारी अपग्रेडको लागि हो, नयाँ भिजनको लागि हो, नयाँ पोलिसीको लागि हो।
तपाईँ इक्यानमा बोस बन्न चाहनुहुन्छ या लिडर?
म ब्रिज बन्न चाहन्छु। इक्यानले के के गर्न सक्छ भन्ने देखाउन चाहन्छु। यसको लागि बोस या लिडर होइन, पुल चाहिन्छ। त्यो कारणले गर्दा म पुल बनेर स्टुडेन्ट र प्यारेन्ट्स, प्यारेन्ट्स र कन्सल्टेन्सी र कन्सल्टेन्सी र संस्थासित जोड्न चाहन्छु।
यहाँले जित्नुभयो भने सबैभन्दा पहिलो प्राथमिकता केमा दिनुहुन्छ?
इक्यानको डिसिजन मेकिङ प्रोसेसलाई ट्रान्सप्यारेन्ट बनाउनेमा चाहिँ म चाहिँ प्रायोरिटी दिन्छु।
एन्ड्र्यु पौडेलको लिडरसिपलाई एक लाइनमा।
नोइज कम, clear direction, long term solution.
यहाँको कोर आइडियोलोजी के?
इक्यान फर्स्ट, बाँकी सबै सेकेन्ड।
यहाँको उम्मेदवारी कोर मेसेज के हो?
इक्यानको नयाँ व्यवस्था व्यक्तिमाथि संस्था हुनुपर्छ, पावर सेन्ट्रिक होइन, मेम्बर सेन्ट्रिक हुनुपर्छ भन्ने नै हो।
चुनावको परिणाम यहाँको पक्षमा आएन भने?
परिणाम पक्षमा आएन भने पनि म इक्यानलाई हार्न दिन्न, जित्ने टिमलाई सपोर्ट गर्छु। अनि म पदका लागि आएको होइन, प्रक्रिया सुधार्नको लागि आएको हुँ।
अहिलेसम्म सबैसँग राम्रो सम्बन्ध भएको मान्छे यहाँ अब यसरी चुनाव गर्दै गर्दा साथीभाइ रिसाए भने पनि के होला?
नेता सबैलाई मन पर्नु पर्दैन, तर नेता सबैलाई फेयर लाग्नुपर्छ। म फेयर छु। इक्यान मेम्बरलाई एन्ड्र्यु पौडेल किन थ्रेट जस्तो लाग्दैन? किनकि म मान्छेलाई होइन, समस्यालाई च्यालेन्ज गर्छु।
एन्ड्र्यु पौडेल पावर ह्यान्डल गर्न सक्नुहुन्छ?
पावरको ह्यान्डल गर्न त सबैले सक्छन्, तर पावरको मिसयुज नगर्न चाहिँ कमैले सक्छन्। तर एन्ड्र्यु पौडेल त्यस्तो व्यक्ति हो जसले पावरको मिसयुज कहिल्यै पनि गर्न चाहँदैन र म त्यो पात्र हो।
हस्, हामी खास कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा एउटा क्वेसन सोध्छु, यहाँलाई भोट किन दिने?
म एक कन्सल्टेन्सी व्यवसायी हुँ। कन्सल्टेन्सी व्यवसायको हक हितको लागि काम गर्न भनेर आएका हौँ। आज मैले मेरो अर्गनाइजेसनलाई 20 वर्षमा जुन लेभलमा पुर्याउन सफल भएको छु, म 2 वर्षको कार्यकालमा चाहिँ इक्यानमा बसेर जुन किसिमको अपर्च्युनिटीहरू र च्यालेन्जेसहरू देखेको छु, त्यसलाई आउने दिनमा चाहिँ त्यसलाई सही किसिमबाट टेबलेट गरेर वान टु वान सल्युसन गर्न सक्ने मैले चाहिँ क्यापासिटी बिल्ड गरेको छु र मसित त्यो क्यापासिटी छ। त्यसले गर्दा चाहिँ मेरो उम्मेदवार र मलाई भोट हाल्नको लागि एउटै मात्र रिजन, मलाई ट्रस्ट गरिदिनुहोस्। यो 2 वर्ष एन्ड्र्यु पौडेललाई दिएर हेरिदिनुहोस्। आजसम्म 30 वर्षको इतिहास बोकेको अर्गनाइजेसनको लागि चाहिँ अध्यक्षको उम्मेदवार भएर म उभिएको छु। यो उम्मेदवारलाई तपाईँले ट्रस्ट गरेर 2 वर्षको लागि इक्यानको अध्यक्ष पदमा राख्नुभयो भने म एन्ड मेरो टिमले चाहिँ यसलाई नयाँ उचाइमा, मैले जहिले पनि भन्ने गरिरहेको छु, अब इक्यानलाई bigger, better and comprehensive इक्यान बनाउनु आवश्यक छ। यसलाई विदेशसित जोड्नु आवश्यक छ, यसलाई नेसनल इन्टरनेसनलसित जोड्नु आवश्यक छ, होइन? यसले ठुलो महत्त्व क्यारी गरेको छ। हामी त्यहाँ कहीँ न कहीँ हामी मिसिङ भइरहेका छौँ त्यो महत्त्वलाई जोड्नको लागि। त्यो कारणले गर्दा आजसम्म इक्यानले जे काम कर्तव्य गर्नु पर्ने थियो त्यो सही किसिमबाट निभाएर यहाँ आइपुगेको छ। तर अबको दिनमा चाहिँ अझ नेक्स्ट लेभलको काम गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ एन्ड्र्यु पौडेल सक्षम व्यक्ति हो भन्ने यहाँले सोचेर भोट दिनु होला। मेरो चाहना त्यति हो। अहिले मलाई यही गर्छु भनेर तपाईँलाई प्रुभ गरेर देखाउनको लागि त मलाई त्यो पोजिसनमा लिएर जानु पऱ्यो नि। त्यो कारणले गर्दा मलाई सिर्फ ट्रस्ट गरिदिनु भन्न चाहन्छु।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। यहाँले पनि मलाई यसरी बोलाएर मेरा केही दुई शब्दहरू र यो इन्डस्ट्रीको बारेमा राख्ने मौका दिनुभयो, ताकि आउँदा दिनहरूमा चाहिँ इन्डस्ट्रीलाई अझ कसरी बेटर बनाउन सकिन्छ, कसरी यसलाई मर्यादित पेसा बनाउन सकिन्छ र कसरी म कन्सल्ट्यान्ट हुँ भनेर ढुक्क साथ यो समाजमा बोल्न सक्ने वातावरण क्रिएट गर्न सकिन्छ भन्ने उद्देश्यले आइराख्दाखेरि मलाई यो मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, thank you so much sir.
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो इक्यानका वर्तमान प्रथम उपाध्यक्ष लक्ष्मण पौडेल एन्ड्र्यु। उहाँसँग हामीले उहाँको इक्यानमा अध्यक्ष पदको दावेदार किन र उहाँलाई नै भोट किन या त अन्य कुरासँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।